दुबो कटिङ भइरहेछ। कन्टिन्यू गरे आउला न। टक्क काटेको त्यो दामी।
त्यो घाँस निकालौँ न, अब निकालौँ न।
8.5 मिनटमा कन्टिन्यू भयो क्या भिडियो।
8:30।
8.5 प्लस हुन्छ।
गाइज, आज चाहिँ हजुरलाई हामी कसरी मेसिनबाट दुबो काटिन्छ त भनेर देखाउन जाँदैछौँ होइन त। अझै यदि हामीलाई यही काम हातले गर्नु पर्थ्यो भने 1 देखि आधा घन्टासम्म लाग्न सक्थ्यो भनेपछि मेसिनले गर्दाखेरि एकदम छिटो छरितो र सजिलो र सेफ पनि भएको छ। हो, यसमा थोरै पैसा खर्च लाग्छ तर हाम्रो टाइम एकदम बाँच्ने भएको छ। टाइमदेखि अमूल्य केही पनि हुँदैन। त्यही भएर आजको यो जमानामा टेक्नोलोजीले गर्दाखेरि हामीलाई कसरी सहयोग पुग्छ त भनेर हजुरलाई एउटा इक्जाम्पल मात्रै देखाएको। एउटा इक्जाम्पल रूपमा हजुर लगाउन सक्नुहुन्छ कि हामीलाई टेक्नोलोजी कसरी सहयोग गर्छ भने यदि हामीलाई यही घाँस यही दुबो हामीलाई हातले काट्नु पर्थ्यो भने आज दिनभरि लाग्न सक्थ्यो भनेपछि यो मेसिनले गर्दाखेरि हामीलाई एकदम एकदम छिटो छरितो र राम्रो र एकनाससँग हुनसक्छ। यदि हामीले हातले काट्दाखेरि यो कतै धेरै काटिन्थ्यो, कतै थोरै काटिन्थ्यो, कतै काट्न भुलिन्थ्यो भनेपछि मेसिनले गर्दा चाहिँ हामीलाई भुल्ने, कतै हराउने या फिर कतै काँटा छुट्ने या तलमाथि हुने केही पनि डर हुँदैन। हामीलाई एकदम एकदम प्लेन एक नासले त काट्न सक्छौँ भनेपछि एकदम छिटो पनि हुने गरेको छ भने यो चाहिँ हामीलाई एकदम फाइदाजनक कुरा हो। यो चाहिँ हाम्रो अहिले मेट्रो हस्पिटालिटी तुलसीपुर दाङमा घाँस कटिङ भइरहेको छ, घाँस भन्दा दुबो कटिङ भइरहेको छ। टेक्नोलोजीको युजले गर्दाखेरि हामीलाई एकदम छिटो सजिलो सजिलो। यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरलाई हामी टेक्नोलोजीदेखि लिएर खानादेखि लिएर इन्टरटेनमेन्टदेखि लिएर नाचगानदेखि लिएर घुमघामदेखि लिएर हरेक चिजको हजुरलाई भ्लगहरू देखाउनेछौँ। So guys, stay tune, see you.